अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार नयाँ कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। अमेरिकी सेनालाई रिसेप गर्न यी आदेश जारी गरिएको हो। यसले अमेरिकी सेनामा ट्रान्सजेन्डर व्यक्तिहरूको भर्तीमा प्रतिबन्ध लगाउन सक्नेछ। कार्यकारी आदेश अन्तर्गत नयाँ रक्षा मन्त्री पिट हेगसेथले पेन्टागन नीतिको समीक्षा गर्नेछन्। समीक्षापछि ट्रान्सजेन्डर सैनिकहरूलाई अमेरिकी सेनामा भर्ना हुन प्रतिबन्ध लगाउने निर्णय गर्न सक्नेछन्। जैविक लिङ्ग बाहेक अन्य लिङ्गको रूपमा पहिचान गरिने सेनाहरूले गर्ने सेवा एक सैनिकको सम्मानजनक, सत्यवादी र अनुशासित जीवनशैलीप्रतिको प्रतिबद्धतासँग बाजिनेछ। यो उसको निजी जीवन र सैन्य तयारीको हिसाबले पनि यो हानिकारक भएको ट्रम्पले आफ्नो आदेशमा भनेका छन्। त्यसैले यो मामिलालाई सम्बोधन गर्न संशोधित नीति आवश्यक छ। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पनि ट्रान्सजेन्डर सेनालाई प्रतिबन्ध लगाउने प्रयास गरेका थिए, तर कानुनी प्रक्रियाका कारण त्यसो गर्न सकेनन्। पछि जो बाइडेनले सत्ता सम्हालेपछि यो निर्णय उल्ट्याइदिएका थिए। दोस्रो कार्यकालको शपथपछि नै उनले अमेरिकामा महिला र पुरुष दुई लिङ्ग मात्रै हुने भन्दै विश्वलाई तरंगित बनाइसकेका छन्। यस्तै पिट हेगसेथको नियुक्तिपछि अमेरिकाले अन्तरिक्षमा मिसाइल प्रतिरक्षा ढाल तैनात गर्ने दिशामा पनि काम सुरु गर्नेछ। आफ्नो पहिलो कार्यकालमा ट्रम्पले अमेरिकी अन्तरिक्ष कमान्ड र अमेरिकी अन्तरिक्ष बल स्थापना गरेका थिए। डोनाल्ड ट्रम्पले अन्तरिक्ष आफ्नो प्राथमिकता हो भनेर देखाइसकेका छन्। अब ट्रम्पले पेन्टागनलाई अन्तरिक्षमा क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली स्थापना गर्ने दिशामा काम गर्न निर्देशन दिएका छन्। चीन, रुस र अन्य देशहरूले अन्तरिक्षमा हतियारीकरणलाई बढावा दिइरहेको आरोप अमेरिकाले लगाएको छ। अब अमेरिकाले पनि यस दिशामा काम गर्ने निर्णय गरेको छ। यसको जिम्मेवारी अन्तरिक्ष बललाई दिइनेछ। आफ्नो एउटा आदेशमा ट्रम्पले इजरायलको आइरन डोमको ढाँचामा मिसाइल प्रतिरक्षा प्रणाली विकास गर्न पनि निर्देशन दिएका छन्। साथै यो आदेशपछि कोरोना महामारीको समयमा खोप लगाउन अस्वीकार गरेपछि जागिरबाट बर्खास्त गरिएका 8000 भन्दा धेरै सैनिकहरूलाई पनि पुनः बहाली गरिनेछ। 2021मा करिब 8000 सैनिकहरूले कोरोना खोप लिन अस्वीकार गरेका थिए। यसपछि आदेश पालना नगरेका कारण यी सैनिकहरूलाई सेनाबाट निष्कासन गरिएको थियो। अब ट्रम्प यी सेनाहरूलाई पुनः स्थापित गर्ने तयारीमा छन्। यी सैनिकहरूलाई उनीहरूको पहिलाकै पदमा पुनर्स्थापित गरिनेछ र उनीहरूलाई पूर्ण तलब दिइनेछ, तर उनीहरूले आफ्नो फिटनेस प्रमाणित गर्नुपर्नेछ। मिडिया रिपोर्टका अनुसार सेनाबाट निष्कासित 8000 सैनिक मध्येमा केवल 113 जनाले फेरि सेनामा भर्ना हुन रुचि देखाएका छन्।